हामी हरेक दिन नेपालको मार्केटमा आउने विभिन्न प्रकारका भ्याकेन्सीहरूको बारेमा छलफल गर्ने, जानकारी गराउने काम गर्छौँ र आज पनि हामी नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले खोजेको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। यो अर्गनाइजेसनले केही स्टाफ्सहरू खोजेको छ जसमा स्यालेरी चाहिँ 25,000 देखि 30,000 रहेको छ र यहाँहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि भ्याकेन्सी खोलिएको छ, कसरी अप्लाई गर्नुपर्छ, कहिलेसम्म अप्लाई गर्नुपर्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ र यसमा अनलाइन अप्लाई गरिने हुनाले हामी यसमा अप्लाई पनि गरेर देखाउँछौँ। यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोक प्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लागेको छ, राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्नुभएको छ र हजुरले कस्तो खालको भ्याकेन्सी खोज्दै हुनुहुन्छ, NGO, INGO, bank, finance, micro finance, cooperative, कुनै पनि सेल्स एन्ड मार्केटिङ, होटल भनौँ न हस्पिटालिटी अथवा कुन इन्डस्ट्रीको कुन फिल्डतिरको भ्याकेन्सी हजुरहरूका लागि उपयुक्त हुनसक्छ त्यो कमेन्ट गर्नुहोला। म त्यस्तै खालका भिडियोहरू पनि बनाउने प्रयास गर्नेछु भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गरेँ। यो चाहिँ युएचएस होल्डिङ प्राइभेट लिमिटेड भन्ने एउटा कम्पनीले खोलेको भ्याकेन्सी हो। युएचएस होल्डिङ भनेको नेपालमा एउटा यो आर्किटेक्ट जुन मेटेरियलहरू छन् त्यो मेटेरियलहरू डिस्ट्रिब्युट गर्ने, इम्पोर्ट गर्ने एउटा नेसनल लेभलको कम्पनी हो, जसमा नेपालका आर्किटेक्ट र नेपालका इन्डस्ट्री, कन्स्ट्रक्सन इन्डस्ट्रीहरूबिच जुन एउटा ग्याप छ, जुन आवश्यकता छ, त्यो आवश्यकतालाई फुलफिल गर्नका निम्ति यसले काम गर्छ। विशेष गरी यो हरेक व्यक्तिको घर घरमा हुने bathroom, kitchen, flooring, ceiling, railing, furniture लगायतका थुप्रै जुन प्रोडक्टहरू छन् त्यो प्रोडक्टलाई सपोर्ट गर्नका निम्ति विभिन्न किसिमका हार्डवेयर सोल्युसनहरू यो अर्गनाइजेसनले प्रोभाइड गर्ने गर्दछ। त्यो अन्तर्गत चाहिँ कर्मचारी चाहिएको छ भनेको छ। र अहिले यसलाई चाहिएको पोजिसन भनेको sales and marketing officer 0B ब्रान्डको लागि एकजना, यो चाहिँ इन्डस्ट्री डिस्ट्रिब्युटर मार्केटिङ सेल्सको लागि हो क्याटेगोरी। लोकेसन गैरधारा काठमाडौँ भ्याली, काठमाडौँ भ्यालीभित्रको लागि हो, काठमाडौँ डिस्ट्रिक्टको लागि हो। Job location, job level mid level र सेलेरी यहाँ हेर्न सक्नुहुन्छ 25K plus भनेको छ। यो चाहिँ मन्थली स्यालेरी हो र तपाईँसँग राम्रो खालको स्किल एक्सपिरियन्स छ, तपाईँ त्यसरी नै प्रेजेन्ट हुनुभयो भने नेगोसिएसन गर्न सकिन्छ भनेको योभन्दा 20 प्लस नै भनेको छ, त्योभन्दा अझै बढी स्यालेरी पनि हुन्छ। र स्यालेरी बाहेक यसमा चाहिँ अरू फ्युलको कुरा, ब्याङ्क बाइक मेन्टेनेन्सको कुरा, डेली कम्युनिकेसनको कुरा, इन्सेन्टिभको थुप्रै खालका फेसिलिटीहरू हुन्छन्। र यसमा अप्लाई गर्नलाई ब्याचलर डिग्री चाहिन्छ, मेल फिमेल दुईजनाले अप्लाई गर्न सकिन्छ। 2 इयर्सको चाहिँ स्किल्स हुनुपर्छ भनेको छ। अब अलिकति यसलाई ब्रिफमा हेरौँ। यसले गर्ने काम के हो त नि भन्दा मार्केटमा पोटेन्सियल डिलरहरू खोज्ने र जिरो ब्रान्डका जुन 0B brand छ त्यो अन्तर्गतका प्रोडक्टहरू सेल्स गर्ने र रिलेसनसिप कायम गर्ने डिलरसँग, डिस्ट्रिब्युटरसँग र कस्टमरहरूसँग भनेको छ। र मार्केटमा अर्गनाइजेसनको बिजनेसलाई नयाँ ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ, त्यसका चाहिँ नि नयाँ आइडियाहरू के हुन्छन्, अपर्च्युनिटीहरू के छन् मार्केटमा भनेर स्ट्राटेजीहरू बनाउने र सेल्स एचिभमेन्ट, आफ्नो टार्गेट र एचिभमेन्टको अवस्थाको बारेमा त्यो तयारी गर्ने, त्यो अनुसार चाहिँ काम गर्ने, विभिन्न किसिमका लिड्सहरूलाई फलोअप गर्ने, रेफरल लगायतका थुप्रै जुन आफ्ना सेल्सका स्ट्राटेजीहरू अन्तर्गतका जुन सेल्सहरू हुन्छन् त्यसलाई चाहिँ नि फलो गर्ने र म्यानेजमेन्टसँग, सबैसँग, कस्टमरसँग एउटा वेल खालको रिलेसन राख्ने, आफूले गरेका कामहरूको चाहिँ नि डकुमेन्टेसन र रिपोर्टिङ गर्ने काम गर्नुपर्छ भनेको छ। अब स्पेसिफिकेसनमा bachelor degree in business administration, marketing अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर डिग्री गरेको, 2 वर्ष चाहिँ नि यो सेल्स एन्ड मार्केटिङमा वर्क एक्सपिरियन्स भएको र काठमाडौँ भ्यालीको बारेमा चाहिँ नि नलेज भएको हुनुपर्छ भनिएको छ। थप स्किल्समा कम्युनिकेसन, इन्टरपर्सनल र communication skills, negotiation skill, independently result oriented भएर काम गर्न सक्ने स्किल्स र एमएस अफिस र बेसिक रिपोर्ट राइटिङको टुल्सहरूको बारेमा नलेज हुनुपर्छ भनिएको छ।
अर्को पोजिसन भनेको रिटेल सेल्स अफिसर 2 जना, यो डिस्ट्रिब्युटर कम्पनीको लागि काठमाडौँ भ्यालीभित्रै हो, इन्ट्री लेभलको पोजिसन हो। यसमा सेलेरी चाहिँ भनिएको छैन, यो नेगोसिएसन गर्न सकिन्छ भनिएको छ। यसमा +2 कम्प्लिट गरेको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। यसमा मेल फिमेल दुइटैले अप्लाई गर्न सकिन्छ। +1 इयर्सको एक्सपिरियन्स हुनुपर्छ भनिएको छ। डिटेलमा हेरौँ यसलाई। अब यो सेल्स मा पोजिसनमा गर्ने काम भनेको कस्टमर्सहरूलाई के आवश्यकता छ उहाँहरूलाई त्यो अन्तर्गतको सपोर्ट गर्ने, प्रोडक्टहरू चुज गर्नका निम्ति सपोर्ट गर्ने, अर्गनाइजेसनको प्रोडक्टलाई अपसेलिङ गर्नका लागि, अपस्केलिङ गर्नका लागि प्रोडक्टलाई चाहिँ प्रमोट गर्ने र विभिन्न किसिमका प्रोडक्टहरूको बारेमा, प्रोडक्टको बेनिफिटको बारेमा जानकारी गराउने र सबैसँग वेल खालको रिलेसनसिप बिल्डअप गर्ने भनिएको छ। अब स्टकहरूको अवस्था के छ हेर्ने, म्यानेज गर्ने, आफूले गरेको क्यासको ह्यान्डल गर्ने, त्यसको रिपोर्टिङ गर्ने, विभिन्न किसिमका मिटिङहरू गर्ने, ब्रान्ड प्रमोसन गर्ने, टिमवर्क र कम्युनिकेसनका कामहरू गर्नुपर्ने हुन्छ भनेको छ। यसमा अप्लाई गर्नेलाई minimum high school diploma equivalent bachelor degree भनेको छ। +2 देखि यसमा अप्लाई गर्न सकिन्छ। त्योभन्दा माथि समयको क्वालिफिकेसन भएका व्यक्तिहरूले 1 इयर्सको त्यही रिटेल सेल्समा, कस्टमर सर्भिसमा काम गरेको नलेज स्किल्स हुनुपर्छ भनिएको छ। एक्सिलेन्ट कम्युनिकेसन र इन्टरपर्सनल स्किल्स, प्रब्लमलाई सल्भ गर्न सक्ने स्किल्स, कम्प्युटर पिओएसको सिस्टमको इन्ट्री भनौँ न त्यो बारेमा नलेज भएको हुनुपर्छ भनिएको छ। र यो flexible work in the shift weekend and the होलिडेमा पनि काम गर्ने भनेको छ, त्यो पऱ्यो भने भन्ने कुरा हो। र यसमा अप्लाई गर्नलाई एउटा फर्म राखिएको छ, हामी यसमा क्लिक गर्नुपर्छ अप्लाई गर्नको लागि। हामी यहाँ जान्छौँ, जब एप्लिकेसन फर्म भनेर छ, त्यसमा टच गर्ने बित्तिकै एउटा यो प्लेटफर्म खुल्छ, युएचएस होलिडे भनेर। यसमा हेरौँ अब के के मागेको छ भन्दा please upload your cover letter and CV. CV र कभर लेटर जहाँ पनि चाहियो तपाईँको यहाँबाट सिभी र कभर लेटर चाहिँ अपलोड गर्ने भनेको छ है। यहाँ चाहिँ अपलोड गर्ने। त्यसपछि please list 3 professional relationship who are not related to your, provide their name, phone number, email address, relationship to you. If you don't have any professional reference, you may list personal reference भनेको छ। कम्तीमा 3 जना व्यक्तिहरूको नाम, फोन नम्बर, इमेल एड्रेस दिनुहोस्। सकेसम्म तपाईँले कहीँ काम गर्नुभएको छ भने प्रोफेसनल व्यक्तिहरूको रिफरेन्स राख्नुहोस्। यदि तपाईँले काम गर्नुभएको छैन भने पर्सनल रिफरेन्स भयो भने राख्नुहोस् भनेर भनेको छ। तपाईँको date you can start working होइन, तपाईँलाई यदि बोलाइयो भने तपाईँले कति छिटो चाहिँ नि यसमा अप्लाई गर्न आउन सक्नुहुन्छ भनेर यहाँ डेट लेख्नुहोस् भनेको छ। त्यसपछि अर्को भनेको position for which you are applying, तपाईँले कुन पोजिसनमा अप्लाई गर्दै हुनुहुन्छ भनेर सोधेको छ। माथि दुईवटा पोजिसन छ, त्यो हेरेर तपाईँले कुनमा अप्लाई गर्ने लेख्नु पऱ्यो। यहाँ तपाईँको फुल नाम लेख्ने, यहाँ तपाईँको एड्रेस लेख्ने, यहाँ तपाईँको फोन नम्बर लेख्ने, यहाँ तलपट्टि तपाईँको इमेल एड्रेस लेख्ने, अनि डेट अफ बर्थ, तपाईँको डेट अफ बर्थ लेख्ने। यहाँ are you able to start to work immediately, तपाईँ काम गर्न चाहिँ क्यापेबल हुनुहुन्छ तत्काल नै भनेको छ, यस लेख्ने। अनि will you be able to travel for the job, तपाईँ जबको लागि यताउता ट्राभल गर्न सक्नुहुन्छ भनेको छ। अब यस भन्दा पऱ्यो टिक लाउने। यसमा डाइरेक्टली तपाईँको यहाँ सिभी अपलोड गर्न चाहिँ मिल्ने रहेनछ, मैले हेरेँ होइन। तपाईँले के गर्ने भन्दा अन्त तपाईँको वर्डमा सिभी बनाउने अनि त्यो सिभीलाई बनाएको सिभीलाई यहाँ ल्याएर चाहिँ कपी पेस्ट गरिदिनु भयो भने हुन्छ, किन भन्दा सिस्टम त्यसरी नै बनाइएको छ भन्ने कुरा जानकारी राख्न चाहेँ। र तपाईँहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई कहिलेसम्म गर्ने त भन्दा मैले त्यो पनि सेयर गर्छु। अप्लाई गर्ने डेडलाइन चाहिँ यहाँले हेर्न सक्नुहुन्छ 4 डिसेम्बरसम्म है। 4 डिसेम्बरसम्म तपाईँले अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागे। धन्यवाद, नमस्ते।